सोचे जस्तो कसैलाई पनि हुँदैन, मलाई मात्र होइन, तपाईँलाई पनि सोचे जस्तो भएको छैन है।
त्यही भएर बिहे नभएको के भन्ने कुरा।
सोचे होइन, बिहे भन्ने कुरा, बिहे मृत्यु भन्ने कुरा लेखेर आउने कुरा हो। लेखेको कुरा भोग्नुपर्छ मान्छेले। अनि त्यो भोग्नलाई भोग्नै पर्ने छ भने त्यो भोग्नै पर्छ। अब त्यो राइट टाइम आएपछि होला नि। अब मैले आशा गरौँ, मैले भएन भनेर अब यहाँ मिडियामा साथीहरूको अगाडि गुनासो मतलब मनको बह पोख्ने कुरा पनि भएन।
आशा गरौँ है। तर तिज त मनको बह पोख्ने एउटा माध्यमै भनिन्छ।
होइन, तिजको त मनको बह पोख्ने हो, तर मैले मेरो पर्सनल कुराहरू चाहिँ बह पोख्न मिलेन नि त हाम्रो श्रोता दर्शकहरू सामु।
तर तपाईँहरू त अब कलाकार मान्छे होइन, पब्लिक फिगर हुन्छ, एउटा पब्लिक भइसकेपछि मनको पीडा राख्न पाइयो।
हजुर हजुर, एकदमै राख्न पाइयो। तर मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत राय चाहिँ, विचार चाहिँ मलाई चाहिँ आफ्नो नितान्त पर्सनल कुराहरू त्यति पोखौँ जस्तो लाग्दैन। किनकि अब सबै हामी त इन्टरटेनमेन्ट सेक्टरमा लागेको रमाइलो गर्ने हो, राम्रा राम्रा म्यासेज दिने खालका गीत गाउने हो, राम्रो बोल्ने हो, जुन बोलाइ, जुन गीतहरू, जुन म्यासेज दिने खालका कामहरूले दर्शक श्रोताहरूलाई खुसी बनाओस्, दुखी नबनाओस् भन्ने चाहन्छु। नभए हजुर त्यसैमा खुसी।
त्यसैमा खुसी हुनुहुन्छ तपाईँ
अब पर्सनल कुरा त कसलाई सुख छ र यहाँ, कसलाई भने भएको छ र, सोचे चाहिँ कसलाई छ र होइन, केही न केही अब अप्स एन्ड डाउन त छ लाइफमा।
है? सबैको आफ्नो पीडा छ है।
हजुर हजुर, त्यही भएर।
अघि हाम्रो गायकजी हुनुहुन्छ होइन, के छ तपाईँ चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ, कसरी जोडिनु भयो, के छ?
हजुर, सङ्गीतकार, यो गीतका सङ्गीतकार हजुर।
खास हामी चाहिँ टिकटकबाट जोडेका हामी आपसमा होइन।
भनेपछि टिकटकले पनि धेरै सम्बन्धहरू होइन, नाता जोड्ने एउटा माध्यम बनाएको छ है।
अनि
हो एकदम।
हजुर हो नि, धेरै मतलब हामी जोडेको कति भयो दिदी?
म त हजुरसँग जोडेको त मेरो त्यो धारा पानी तिरिके गीत 3-4 महिना भयो, भाइसँग जोडेको त 3-4 महिना भयो, तर उहाँ रबिनाजीसँग चाहिँ हजुरको भयो लगभग 1 वर्ष जति भयो होला है रबिना?
त्यतिखेर नै अँ
14-15 महिना भयो।
हजुर हजुर,
त्यतिखेरै जोडेको हो खासमा। अनि यत्तिकै टिकटक स्क्रोल गर्दा गर्दै चाहिँ दिदीसँग भेट भएको हो होइन। दिदीको नाम सुनेको, दिदीको गीतहरू नसुनेको होइन, सुनेको धेरै गीतहरू, ए के अरे तिजको गीतहरू धेरै गीतहरू सुनेको, अरू अरू गीत पनि कमर्सियल गीतहरू पनि सुनेको।
चर्चित गीतकार धेरै
तर अनि टिकटकमा जोड्यौँ, त्यसपछि हाम्रो रबिना दिदीले गीतको शब्द लेख्नु भएको रहेछ। अनि भाइ मैले गीतको शब्द लेखेको छु, तिजको गीत, अनि मलाई चाहिँ ल सङ्गीत गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मैले सङ्गीत गरेँ, दिदीलाई राम्रो लाग्यो, अनि हामी तिनजना जोड्यौँ न त भनेर सहकार्य गऱ्यौँ। राम्रो पनि गीत पनि राम्रो भएको छ के अरे, अब आउँदैछ होइन, दिदीको च्यानलबाट आउँदैछ।
हाम्रो रबिनाजी, अब अघि नै पनि भने मैले होइन, तपाईँले चाहिँ कस्तो उहाँलाई नै सम्झेर गीत लेख्नु भएको हो कि यो चाहिँ
हजुर।
आफूले परेर हो।
संयोग मात्रै हो कि आफैले परे के हो का?
यो गीत चाहिँ खासमा होइन, बिहा नभएको भन्दा पनि बिहा भएर माइतमा आएर चाहिँ गुनासो पोखेको टाइपको हो कि हुन्छ नि। हामीले छोरी चेलीहरूले घरमा जति पीडा भोग्छौँ नि, अनि तिजमा भनेको त बर्खाभरि काम गर्ने होइन, अनि माइत गएर तिजमा त आमा बाउसँग गुनासो पोख्ने हो नि त, मलाई यस्तो छ घरमा उस्तो छ भनेर, त्यो टाइपको प्याटर्नमा हो क्या खासमा चाहिँ। अनि म चाहिँ पहिला अलिअलि समाजतिर पनि घुलमिल धेरै थिएँ, अनि कहीँ कतै यस्तो स्टोरीहरू भेटेको थिएँ क्या मैले घुम्दाखेरि, अनि त्यही स्टोरीमै लेखेर राखेको थिएँ।
अरू पनि गीतहरू लेख्नु भएको छ?
अनि छन् दुई चारवटा टुक्काहरू, अब हेरौँ।
जस्तै तिजमा त अहिले पछिल्लो अवस्थामा अलिकति मोडर्न खालको गीतहरू चाहिँ लेख्ने गरिन्छ, गाउने गरिन्छ होइन, अलिक चर्चामा एउटा भाइरल हुने पाराले।
हजुर।
तपाईँले चाहिँ मैले शब्दहरू सुन्दाखेरि अलिकति टिपिकल त्यो पहिला पहिला हामीले पुरानो गीतहरू सुने जस्तो होइन, त्यो मैले थाहा पाएँ त्यो शब्दहरू। तपाईँले चाहिँ यो यस्तै खालको बनाउँछु भनेर बनाउनु भएको हो अथवा यो लेख्दै जाँदा कोर्दै जाँदा यस्तो हुन गएको के हो खास?
मैले चाहिँ खासमा यो समाजको जुन देखेँ नि, जुन छरछिमेक गाउँघरमा होइन, जति पनि साथीभाइ इष्टमित्रसँग बोल्दाखेरि कतिको समस्याहरू देखेँ, त्यो देखिसकेपछि भोगिसकेपछि कति अब आफैलाई पनि हुनसक्छ होइन, बिहा भइसकेको मान्छे कति ठाउँमा आफ्नै पनि हुनसक्ला, कति ठाउँमा अब समाजको पनि देखिन्छ। अनि त्यो सबै बुझ्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ यी कुराहरू पनि छोड्न हुँदैन है, यी कुरा पनि ल्याउनुपर्छ, अझै पनि यी कुराहरू समाजमा घट्दैछन्, समाजमा घटनाहरू घट्दैछन् है भनेर चाहिँ ल्याएको कुरा हो क्या।
जस्तै तपाईँ सिन्धुपाल्चोकको होइन, सिन्धुपाल्चोक भनेपछि एउटा सबैको दिमागमा त्यहाँको जनजीवन होइन, त्यस सम्बन्धी आउने गर्छ।
हजुर हजुर।
के छ तपाईँको अहिले पनि तपाईँ बस्ने गाउँठाउँमा चाहिँ यस्तो समस्याहरू भोग्नु परेको, चेलीबेटीले भोग्नु परेको अवस्था छ कि छैन?
अहिले त अब म 8-10 वर्ष भयो, काठमाडौँ 12 वर्षै भयो काठमाडौँ छिरेको, म त्यता घुम्न पाएको छैन। तर त्योभन्दा अगाडि चाहिँ म महिला स्वास्थ्य स्वयंसेविका बनेर काम गर्थेँ, स्कुल व्यवस्थापन समितिको अध्यक्ष बनेर काम गरेँ होइन। अनि त्यसपछि गाउँ बाल संरक्षण समितिको सदस्य बनेर काम गरेँ। ती काम गर्दाखेरि चाहिँ मैले त्यो गाउँ सबै घुम्ने, दिदीबहिनीहरूसँग भेट्ने अवसर पाएँ। अनि त्यतिखेर चाहिँ कति कुराहरू सुन्थेँ क्या मैले दिदीबहिनीहरूबाट। अनि ती कुराहरू उठाउने भन्दा भन्दै त्यो समय मिलेको थिएन, म काठमाडौँ छिरिहालेँ। अनि मैले चाहिँ त्यो गीतहरू पहिला नै लेखेर राखेको थिएँ कि
के भनेपछि पहिल्यै
जे होस् त्यो इन्भाइरोमेन्ट भएको त्यो
त्यो इन्भाइरोमेन्ट भएको
इन्भाइरोमेन्टले गर्दा हजुर।
वातावरणलाई नै
बेलामै लेखेर राखेका गीत नै अनि अहिले ल्याएको हुँ कि।
अहिले चाहिँ एउटा होइन
हजुर,
गीत मार्फत,
गीत मार्फत।
गीत मार्फत अनि लिएर आएँ।
तिजको गीत मार्फत। हजुर,
ओके, तपाईँ निकै नै चर्चित गायिका, सायदै तपाईँले नचिन्ने त सायदै नहोला, तपाईँको निकै हिट गीतहरू छन्। पछिल्लो अवस्थामा चाहिँ यो गीतमा चाहिँ तपाईँले मोडल पनि खेलेको छ भन्ने कुरा आएछ। यो चर्चित गायिका हुँदा हुँदा फेरि यो चर्चित मोडल पनि हुन चाहिँ किन आवश्यकता पऱ्यो तपाईँलाई?
आवश्यक जनता जान्न चाहन्छन् हो, आवश्यक छ कि छैन, आवश्यक छ कि छैन भन्ने कुरा जनता जान्न चाहन्छन् होइन त?
हजुर, बताइदिनुहोस् जनतालाई।
हजुरको प्रश्न, म व्यावसायिक मोडल त बन्दिनँ नै है, बन्दिनँ त्यो होइन, मलाई त्यो अरूको गीतमा मन छैन।
किन त्यो चाहिँ अझै पनि मन छैन?
म नितान्त गायिका हो। 16-17 वर्षदेखि म इन्डस्ट्रीमा छु र धेरै गीतहरूमा आवाज दिएको छु। अब धेरै भन्दा 1100-1200 है, अब धेरै भनौँ कि थोरै भनौँ होइन,
थोरै थोरै 11-12 छैन।
थोरै थोरै 1100-1200 वटा गीतमा आवाज दिइसकेको छु। र पछिल्लो समयमा यो डिजिटल प्लेटफर्महरूलाई प्रयोग गर्दै जाँदाखेरि यो डिजिटल प्लेटफर्महरूलाई हरूबाट अलिक पछाडि परेको जस्तो लाग्यो कि, जस्तो गीतहरूमा अलि एउटा दर्शक श्रोताहरू हजुरहरूलाई पनि जानकारी नै छ होला होइन, कति गीतहरूमा राम्रै राम्रै चलेका गीतहरूमा प्रोफेसनल मोडललाई राखिन्छ होइन, उहाँहरूको पारिश्रमिक दिएर उहाँहरूको डिमान्ड अनुसारकै दिइन्छ। तर यो डिजिटल प्लेटफर्मलाई अब टिकटक रिल्सहरूलाई प्रयोग गर्नु पऱ्यो कि नै, अनि उहाँहरूबाट साथ सहयोगै नपाइने, जस्तो टिकटकै नबनाइदिने, रिल्सहरू त परकै कुरा होस्, अनि त्यस्तो पाएँ क्या मैले मेरो गीतहरूमा। एउटा टिकटक बनाइदिनु भएन मोडलहरू त भन्दैन, मसँग जोडिएका केही केटी मान्छे केटी मोडलहरूले होइन, अनि दुःख हुन्छ कि हुँदैन भन्नु त?
त्यो चाहिँ तपाईँहरूले पहिल्यै अनि यस्तो यस्तो गर्नुपर्छ सहमति गर्नु?
ए भनेरै गरेको हो नि त, भनेरै गरिन्छ नि त होइन, भनेर गरिन्छ। इभन मैले भन्न नसके पनि डाइरेक्टरले त उहाँ मोडल चाहियो है, उहाँ मोडललाई हामीले रोजेपछि उहाँले चाहिँ टिकटकहरू बनाएर रिल्सहरू बनाएर सपोर्ट गर्नुपर्छ है भनेर हामीले डाइरेक्टरलाई भन्छौँ। कति कुराहरू सिधै मोडलसँग हाम्रो कनेक्सन नहुन पनि सक्छ होइन। अनि डाइरेक्टरहरूसँग कुरा गर्दाखेरि हुन्छ ल ठिक छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्नुहुन्छ होइन। त्यसपछि अब गीत रिलिज भइसकेपछि, अब सुटिङको अब काम सकिसकेपछि एउटा टिकटक आउँदैन, एउटा रिल्स आउँदैन भनेपछि राख्न जरुरत भयो त।
काम सकेपछि?
मै पनि त ठिकै छु के अरे होइन र? मैले त्यो सोचेँ कि बडो पीडा भयो, हेर्नुहोस् बडो पीडा भयो, तनाव भयो कि हामी पनि ऋण धन गरेर होइन, एउटा प्रोग्राममा गयो अर्को प्रोग्राममा गयो, थोरै थोरै पैसा जम्मा गरेर अनि गीत गर्ने हो नि त।
हो।
त्यस्तो लगानीकर्ताहरू लगानी भेटेर लगानी गरिदिने व्यक्तिहरू होइन, कुनै अब निकाय त्यस्तो हुँदैन, छैन कि मेरो फेरि त्यस्तो होइन। अनि त्यसरी गीत कति स्ट्रगल गरेर गीत निकालिन्छ, अनि त त्यो धर्म हो कि होइन भन्नुहोस् त, एउटा कर्तव्य धर्म हो कि होइन, एउटा टिकटक बनाइदिने।
भनेपछि मोडेलहरू जो हुनुहुन्छ अभिनय गर्ने गीतमा होइन, उहाँहरूको धोकाबाट तपाईँले आफै मोडल बन्छु भन्ने चाहिँ लिनुभयो।
म त त्यो भएर मलाई चाहिँ एकदम नमजा लागेको भएर भनिहालेँ नि, म गायिका हो, म अरूको गीतहरूमा खेल्दिनँ, मैले त्यो न्याय दिन पनि नसकौँला। उहाँहरूले पनि मलाई हायर गरेर कुनै गीतमा राख्नुभयो भने प्रोफेसनल मोडलले जस्तै मैले आफ्नो भूमिका निर्वाह गर्न नसकौँला होइन, त्यही भएर म अरूको गीतमा खेल्दिनँ। तर मेरो आफ्नो युट्युब च्यानलबाट आउने गीतहरू, आफ्नो लगानीका गीतहरू होइन, म आफै गर्छु, मोडल चाहिँ राख्दिनँ।
त्यसमा चाहिँ तपाईँ अभिनय गर्नु
किन राख्दिनँ भने अब 4-5 वर्षसम्म म आफैले मेन्टेन गरेँ भने ठिकै देखिन्छु है, त्यस्तो छ्या भन्ने नदेखौँला होइन।
होइन, अहिले पनि ठिकै देख्नु भएको छ।
अहिले होइन कि अहिले ठिकै देखाएको छ, अब 4-5 वर्षपछि त अहिले जस्तो नहुन नि त सक्छ के अरे होइन। गर्नु त पहिल्यै गर्नुपर्ने थियो होइन, मलाई खासै इन्ट्रेस्ट थिएन कि हाम्रो।
के चाहिँ डान्स पनि सिक्नु भएको छ?
अहिले म क्लास लिइरहेको छु।
ए, भनेपछि लाग्ने सोच नै गरेर जानुभएको।
हाम्रो प्रकाश सर हुनुहुन्छ होइन, प्रकाश सर मलाई आजभन्दा 10-12 वर्ष अगाडि नै तपाईँ खेल्नुपर्छ सुनिताजी भनेर मलाई एकदम इन्करेज गर्नुभएको थियो।
है छोडिदिनुहोस् प्रकाशजी, मलाई त्यो इन्ट्रेस्ट छैन, म गायिका हो होइन, म भनेर मैले खासै इन्ट्रेस्ट चाहना थिएन मेरो होइन, चाहना देखाएन, चाहना थिएन र इन्ट्रेस्ट पनि मलाई त्यति लागेन।
आफै
अनि यो पछिल्लो समयमा त्यस्तो धोका भइसकेपछि त अनि के गर्ने त, कम्मर कसेर लागेको साँच्चै हो।
आफै कम्मर कसेर लाग्नु
अब चाहिँ कम्मर कसेर ल्याएको छु, अब अरूको अभिनय हेर्ने, डान्स प्र्याक्टिस गर्ने, डान्स क्लासहरू लिने, अनि आफ्नो युट्युब च्यानलबाट आउने गीतहरूमा चाहिँ आफै आफै खेल्ने।
आफै। कतिको सहज रहेछ र गीत गाउनु र मोडल हुनु।
सहज त छैन है, सहज त फेरि छैन। गीत सम्झिने कि अनि स्टेप सम्झिने कि क्यामेरातिर हेर्ने कि है, अनि गाह्रो त गाह्रो हुँदो रहेछ, तर गाह्रो मान्नु हुँदैन।
यो पहिलो हो तपाईँको?
यो अहिलेको तिज होइन, मैले त खेल्न त 12-15वटामा खेलेको छु, खेलेको छु।
खेलिसक्नुहुन्छ।
म पहिला पनि जुन इन्ट्रेस्टै नहुने बेलामा पनि त्यो फ्याटफुट्ट त्यस्तै खेल्नै पर्ने भएको भएर खेलेको छु होइन। तर बिचमा चाहिँ मलाई चाहिँ इन्ट्रेस्टै थिएन कि म खेलेकै थिएन। त्यो एक दुईवटा फ्याटाफुट्टा खेलिसकेपछि म खेल्न हुँदैन है, कहाँ म किन खेलेछु भन्ने टाइपको भयो मलाई चाहिँ।
किन त जस्तो अहिले त झन् अघि तपाईँले भने डिजिटल प्लेटफर्म हो, सबैले अडियोभन्दा भिडियो धेरै हेर्ने गरिन्छ होइन?
होइन होइन, त्योभन्दा त 12-15 वर्ष अगाडि त कहाँ यस्तो थियो र त नि, युट्युब त थियो, यो रिल्स टिकटकहरू होइन, इन्स्टाग्राम त्यस्तो कहाँ थिएन नि त, थियो होला तर हामीले प्रयोगमा ल्याएका थिएनौँ कि। अनि त्यो भइहाल्यो। अहिले चाहिँ म चाहिँ अब गीत गर्दाखेरि मोडलहरूले सपोर्ट नगरेको भएर नि म आफै खेल्छु भनेर तातिएको छु। अनि अब क्लासहरू पनि लिइरहेको छु, अब अरू अरूको भिडियोहरू पनि कसो गर्दो रहेछ अनि एक्टिङ भन्ने कस्तो रहेछ, एक्सप्रेसन कसरी दिने होइन, कसरी राम्रो गर्ने भनेर हेरी पनि रहेको हुन्छु। त्यहाँबाट पनि मलाई थोरै धेरै आइडिया आइरहेको छ, त्यो कारण चाहिँ
के छ भोलि गएर टेलिसिरियल फिल्मतिर जाने सोच त छैन?
होइन। त्यो त छैन छैन, मेरो छँदै छैन भने नि, मैले बाहिरको मेरो सुनिता आमी परियार युट्युब च्यानलबाट आउने गीतहरू बाहेक अरूमा चाहिँ म जाँदिनँ।
यो चाहिँ ढुक्क होइन?
यो ढुक्क म चाहिँ अरूले गीत गाइदिनुहोस् भने गाइदिन्छु, गाउन पनि गएको छु। अहिलेको तिजमा चाहिँ मतलब 5-6 वटा गीत गाइसकेँ। अब मेरो युट्युब च्यानलबाट आउने गीत रबिना चौहानको प्रस्तुति होइन, लगानीकर्ता पनि उहाँ हुनुहुन्छ, त्यति राम्रो शब्द लेख्नु भएको छ, गीत पनि उहाँले गाउनुभएको छ। मैले चाहिँ बहिनीलाई, दिदीलाई, बहिनीलाई फेरि यस्तो छ कि बहिनी दिदीको भन्दा बहिनीको पहिले बिहा भएको हुन्छ, दिदीले म गर्दिनँ भन्ने टाइपको होइन, अनि त्यसपछि बहिनीको बिहा हुन्छ, दिदी चाहिँ यति बसिरहेको हुन्छ, अनि दिदीले सम्झाएको छ कि एक टुक्का मैले गाएको चाहिँ, अनि त्यो उहाँलाई सम्झाएको छ, एक टुक्का मात्र गाइरहेको छु।
त्यो सुनौँ न त हामी अहिले सुन्न।
के छ र मरेर लानु खुसी भई जिउनी हो, एक बारको जीवन हो बहिनी किन पिर ल्याउनी हो, एक बारको जीवन हो बहिनी किन पिर ल्याउनी हो, अब त यसरी हुन्न भरिलाई, हाँसेर भनिदेऊ रुन्न भरिलाई।
ओके रविनाजी, तपाईँ शब्द लेखक, शब्द पनि तपाईँले भन्नु
हजुर
अप्ठ्यारो अप्ठ्यारो शब्द लेख्नु भएको छ कि।
भएको छ, फेरि तपाईँले पनि गाउनु भएको रहेछ। के हो तपाईँले चाहिँ होइन यो गाउने प्रयास गर्नुभएको कि होइन अब यो के अरे शब्द लेख्दा लेख्दा आफै गायक नि बनाऊ भन्ने के हो खास?
हजुर। मलाई खासमा पहिला त मलाई गाउन मन लाग्थ्यो स्कुल पढ्दाखेरि पनि होइन। मेरो बुवाले पनि गाउनुहुन्छ, दाइहरूले पनि गाउनुहुन्छ, घरमा सबैले गाउनुहुन्छ होइन, सामान्य गाएर हिँड्नुहुन्छ। मेरो बुवाको पालामा चाहिँ मिडिया थियो, यस्तो उ गर्ने थियो भने मेरो बुवाका गीतहरू एकदम भाइरल हुन्थ्यो होला क्या, सबैले गीत गाउनेको छोरी भनेर चिन्ने हो होइन। मेरो बुवाले चाहिँ त्यति धेरै गीत गाएर हिँड्नुहुन्थ्यो अरे कि।
अहिले बुवा चाहिँ
बुवा त धेरै बुढो हुनुहुन्छ, 88 हुन चाहिँ हुनुहुन्छ, 88 वर्षको हुनुभयो, अब गाउन सक्नुहुन्न नि त।
हुनु चाहिँ हुनुहुन्छ। भनेपछि त्यो बुवाको सपना छोरीले पुरा गर्दैछ नि।
अब त्यही भन्नु पऱ्यो, बुवाले गाउन सक्नु भएन। एकचोटि भन्नुभएको थियो क्या बुवाले, पहिला यस्तो थियो भने मैले कति गीतहरू रेकर्ड गरेर राख्थेँ होला, पछि हुने रहेछ भन्नुभएको थियो। अनि त्यो भएर पनि मैले पनि गाउनुपर्छ है भन्ने चाहिँ थियो, तर कहिले गाउने, कसरी गाउने, कसरी जाने यो क्षेत्रमा भन्ने चाहिँ थाहा थिएन। जब दिदीलाई भेटेपछि मात्रै थाहा भयो।
थाहा भयो।
अनि बिहा गरेपछि मैले गाउनै पाइनँ कि गीत, किनकि घरमा कसैलाई पनि सङ्गीत मन पर्दैन कि गीत गाएको बुहारी, अब बुहारी भयो नि त, उहाँलाई मनपर्छ, उहाँ आधुनिक गीतहरू मात्र मनपर्छ उहाँलाई चाहिँ होइन, यो लोकदोहोरी मन पर्दैन।
श्रीमानलाई पनि मन पर्दैन? तपाईँ लोकगीत बारेको
अनि त्यसपछि परिवारमा बुहारी छोरीले चाहिँ गीत गाए, छोरी छैन मेरो फ्यामिलीमा, दुईवटा छोरा मात्रै हो, फुपू सासूहरू पनि छैनन्, छोरी नभएको घरमा परे हो म पर्न चाहिँ। अनि त्यो भएर गीत गाउन त्यति छोरीलाई बाहिर गीत गाउन जान, बुहारीलाई अब गीत गाउन जान दिने माहौल थिएन र त्यसले अब गाउँमा
तपाईँ पीडितै हुनुहुँदो रहेछ।
चाडपर्वमा अरूमा चाहिँ फ्री थिएँ म, छोरी नै सरा हो, तर त्यो गीत गाउन चाहिँ जान्दिनुहुन्न थियो। अनि त्यो अब हुन्छ नि त
पीडितै भन्दा पनि अब जे होस्
एउटा आफ्नो घरको
आफ्नो आफ्नो इच्छा,
परिवार
परिवारको
परिवारको इच्छा नै हुन्छ नि त। कसैलाई अब उनीहरूलाई त्यो गीत सङ्गीतै मन पर्दैन भने बुहारीले किन गाउने त भन्ने पनि हुन्छ नि त होइन, त्यो पनि हो। अनि फेरि घरको काम गर्ने बुहारी अब दिनभरि रत्याउने गरेर बसेको
गाह्रो हुनुभयो।
गाह्रो पनि भयो।
त्यो पनि हो।
अनि फेरि बिहा गरेको वर्षै दिनमा बच्चा जन्मियो, अब बच्चा छोडेर हिँड्ने कुरा पनि भएन होइन, त्यो पनि हो नि त। अनि बच्चा हुर्काउने बढाउने पढाउनेतिर लाग्यो, अनि यो गीत सङ्गीत नै थिएन। अनि जब छोराछोरी पनि ठुलो भए अनि लाइभमा यसो हेर्दै जाँदाखेरि दिदीसँग भेट भयो, अनि लाइभमा आउँदा मलाई एउटा मात्रै भाका आउँथ्यो क्या गाउनलाई, त्योभन्दा बाहेक अरू गाउनै आउँदैन थियो टिकटक लाइभमा
टिकटक लाइभमा आउँदा
कुन भाका आउँथ्यो आज गाइदिनुहोस् न त दर्शकहरू।
आउँदा। अनि मार पठायौ बाबा पराई घरमा, मनैदेखि खुसी त्यति थिइन तर म, मनैदेखि खुसी त्यति थिइन तर म, माइतीले पराई घर दिए बरीलाई, सोचे झैँ भएन बिहेभरिलाई, माइतीले पराई घर दिए बरीलाई, सोचे झैँ भएन बिहेभरिलाई, माइतीले पराई घर दिए बरीलाई, सोचे झैँ भएन बिहेभरिलाई, सोचे झैँ भएन बिहेभरिलाई।
तपाईँको त सोचे जस्तै भइरहेछ नि।
होइन, मेरो फ्यामिली त एकदम राम्रो पाएको छु। मेन त
हजुरको म्यारेज बिहे चाहिँ लभ म्यारेज हो कि मागी विवाह कि?
अरेन्ज म्यारेज नै हो। बिहे चाहिँ मेरो गर्न चाहिँ उनै फ्यामिलीले को जबरजस्तीमै गरे हो।
त्यही शब्द कोर्नु भएछ भन्ने हामीले बुझ्नु।
बिहा चाहिँ मेरो
बुझ्नुभयो नि अब त म त्यहाँ चासो लाउने होइन है फेरि अब।
होइन,
अब यतातिर होइन उतातिर जस्तो लाग्यो।
बिहा चाहिँ अब यस्तो हो, मैले एकैचोटि बेहुला चाहिँ मैले एकैचोटि जग्गेमै देखेँ हो।
कति वर्ष अगाडिको कुरा हो र यो?
2064 साल वैशाख 13 गते बिहा भएको होइन।
64। अनि किन तपाईँले पहिला फोटो केही देख्नु भएको थिएन?
नै त्यो बेलामा फोटो केमा हेर्ने र, मोबाइलहरू केही थिएन, म त गाउँको नि त, अनि गाउँमा त्यो बेला न मोबाइल थियो न केही थियो।
अनि तपाईँले माग्न आउने बेलामा उहाँ आउनु भएको थिएन?
म बच्चै बेलादेखि बजार बसेर पढेको होइन, घरबाट 45 मिनट लाग्छ बजार जानलाई। अनि त्यति हिँड्नको गाह्रोले पनि मलाई चाहिँ कोठामै राखेर पढाउनु भएको थियो। अनि म चाहिँ
खटिजवर बजारमा पढ्नुभयो क्या? लामो साँगु बजारमा, चौतारा।
चौतारा बजारमा।
ए
अनि मेरो माइती चाहिँ गिदाने भन्छ होइन, गिदानेबाट चौतारा आउनलाई हिँड्न नसक्ने जस्तो अब कोठामै बसेर
अनि डर लागेन तपाईँलाई? अनि के अरे कोही देखेकै छैन त्यत्तिकै बिहे गर्नु?
रिलेटिभमै हुनुहुन्थ्यो।
ए
अनि रिलेटिभभित्रै हुनुहुन्थ्यो।
रिलेटिभभित्र अब चिनजान भएको त्यस्तो होला नि त।
अनि मेरो सानो मम्मीको चाहिँ भान्जा हुनुहुन्छ उहाँ, अनि सानो मम्मीहरूले मागेर बिहा गरिदिनु भएको हो।
ए
अनि होइन, हस्बेन्ड त मैले संसारमा त्यति बुझ्ने हस्बेन्ड त कसैले पाएको छैन होला भन्छु कि।
अहिले ठिक छ जे होस्, परिवार भाग्यमानी रहेछ भन्नुहोस् तपाईँ।
म भाग्यमानी छु एकदमै।
ओके, यतापट्टि हाम्रो सङ्गीतकार त्योसँग आए अनिलजीसँग होइन, के छ यो तपाईँ चाहिँ कति भयो यो सङ्गीत क्षेत्रमा लागेको?
अनिल
म चाहिँ 7-8 वर्ष भयो लागेको चाहिँ। गीतहरू गाउँछु पनि, अलिअलि लेख्न पनि ट्राई गरिरहेको छु अहिले चाहिँ होइन। योभन्दा अगाडि 1 वर्ष भयो रुन्से न्याउली चरी, जसलाई चाहिँ दर्शकहरूले अलिकति मन पराइदिनु भएको थियो। त्यही गीतबाट चाहिँ अब मलाई इन्सपिरेसन भयो कि म चाहिँ पनि लेख्न सक्छु कि भनेर लेख्न पनि ट्राई गरिरहेको छु। सङ्गीत पनि अब ट्राई गरिरहेको छु, यही गीतमा पनि गरेको छु, ट्राई गरेको छु कस्तो हुन्छ। अब
उहाँ फेरि म्युजिक टिचर पनि हो, उहाँ पढाउनुहुन्छ पनि।
ए
अनि
मेन त सङ्गीतको विद्यार्थी नै हो, पहिला विद्यार्थी नै भनौँ होइन।
कहाँ कहाँ पढाउनुहुन्छ?
हजुर, हाम्रो नरहरि प्रेमी आदरणीय
यही हाम्रो
ए हो,
गुरु हुनुहुन्छ, उहाँलाई सम्मान पनि छ।
उहाँको श्रुति सङ्गीत पाठशाला छ नि त यहाँ अनामनगरमा।
श्रुतिमा भयो म 5-6 वर्षै भयो।
के छ तपाईँ चाहिँ कस्तो लोक विधामा उ गर्नुहुन्छ कि आधुनिक?
होइन, लोकै हो हजुर, लोक विधामै हो। आधुनिक पनि गाउँछु गीत गाउनलाई, तर आफ्नो मेन चाहिँ लोकै भयो, लोक विधा।
के रहेछ त एकजना एउटा सङ्गीतकारलाई सङ्गीत सिर्जना गर्न सहज हुने रहेछ कि शब्द?
हुन त गाह्रै हो होइन, शब्द कोर्न पनि गाह्रै छ होइन, सङ्गीत गर्न झन् गाह्रो छ, गाउन झन् गाह्रो छ। अब सङ्गीत गर्न चाहिँ अब पहिला मेन त गायक गायिकाको रेन्ज हेर्नु पऱ्यो, घाँटी हेर्नु पऱ्यो होइन। आफैले गाउने भए त आफ्नो रेन्ज थाहा भयो होइन, उहाँहरूको त अब रेन्ज हेर्नु, गीत सुन्नु पऱ्यो, त्यसपछि त्यही अनुसारले गर्नु पऱ्यो। गाह्रो गाह्रै छ, ठिकै छ।
तपाईँलाई
गाह्रो लाग्छ, गाह्रो
गाह्रो भन्नु त्यस्तो गाह्रो पनि होइन फेरि।
चाहिँ के लाग्यो त यो तिनवटा विधा छान्नु पर्यो भने होइन, हुन तपाईँ अब सङ्गीतकर्मी नै हुनुहुँदो रहेछ भनेपछि तिनवटा विधामा त्यो सहज चाहिँ कुन लाग्यो तपाईँलाई? हुन तपाईँ अब सङ्गीत भएको कारणले सङ्गीतै पनि भन्नु होला।
सङ्गीतकार भएको नाताले
सङ्गीतकार भएर भन्दा पनि मलाई चाहिँ गायन विधा नै सजिलो लाग्छ होइन। हुन त गाह्रै छ हुनलाई, गीत गाउन किन सजिलो हुन्थ्यो र, गाह्रै छ।
हो र?
तर मेरो उमा चाहिँ मलाई चाहिँ गायन विधा।
आफ्नो विचार राख्दाखेरि सिङ्गिङ चाहिँ उहाँलाई अझै बेस्ट लाग्यो तिनवटा मध्ये, गीतकार अनि सङ्गीतकार भन्दा सिङ्गर।
हजुर चाहिँ के छ त सङ्गीतकार नभन्ने हजुर चाहिँ?
होइन, गरेको छु मैले कति मेरो आफ्नो गीतहरू गरेको छु, 5-7वटै गीत गरेको छु।
के लाग्छ तपाईँले चाहिँ सहज चाहिँ के रहेछ?
एउटा गीतमा चाहिँ भुवन केसीजी दाईलाई के अरे खेलाएको पनि छु। मेरो आफ्नो सङ्गीत छ, म आफै पनि खेलेको छु भुवन केसी दाईसँग होइन। धेरै छन्, लगभग 5-7।
अनि तपाईँ मोडल अघि तपाईँले भन्नुभयो नि होइन, म प्रोफेसनली चाहिँ गर्दिनँ होइन, आफ्नोमा गर्छु भन्दाखेरि तपाईँले ठुलो कलाकारहरूसँग पनि गर्नुभएको रहेछ, कतिको सहज रहेछ?
होइन, त्यो यो पनि यो त आफ्नै हो फेरि यो गीत पनि, सङ्गीत आफ्नै, युट्युब च्यानल आफ्नै होइन। त्यस्तो यस्तो भाइले भन्नुभयो जस्तै मलाई पनि सिङ्गिङमै सजिलो लाग्छ, ढुक्क लाग्छ, किनकि मेरो पढाइ पनि म्युजिकै हो। अनि त्यो भएको भएर सिङ्गिङै एकदम राम्रो लाग्छ, सजिलो लाग्छ। तर सजिलोभित्रको पनि गीत सङ्गीत गर्नलाई, गीतहरू लेख्नलाई पनि मैले पनि कोसिस गरिरहेको छु। किनकि अहिले फ्याक्ट भन्दाखेरि राम्रो सङ्गीतकारहरूको गीत पाइँदैन, किन्नलाई पनि यति महँगो छ होइन।
शब्द।
एउटा प्रोफेसनल कलाकारसँग, सर्जकसँग काम गर्नु पऱ्यो भने 3 लाख 3.5 लाखको हाराहारीमा अडियोको काम सकिन्छ कि, सङ्गीतकारलाई दिएर, गीतकारलाई दिएर होइन। त्यसपछि एरेन्जदेखि स्टुडियो चार्जदेखि लिएर 3 3.5 लाखको अडियो मात्र 3.5, अब चाहे यताउति वाउ भन्ने गरेर त 4 लाखको भनौँ न त, त्यति छ।
अडियो मात्र।
हामी जस्तो प्रोग्राममा पनि भ्याइ नभ्याइ नहुने कलाकार होइन, र गीतहरू पनि नचलेको कलाकार, अनि त्यो भएपछि त गाह्रो हुन्छ नि त। हामी पनि कोसिस गर्नुपर्छ, हामी पनि गाउनु के अरे अहिले चलेको प्याटर्नका गीतहरूमा किन कोसिस नगर्ने होइन।
हो।
गाउन त जति पनि गाइयो, गीत लेख्नतिर सङ्गीत गर्नतिर किन नलाग्ने त भनेर कोसिस चाहिँ जारी छ मेरो पनि।
नलाग्ने त
किनकि त्यो भनेको पीडाबाट निस्किएको एउटा के भन्छ
आवाज अथवा कृति भनौँ होइन,
त्यो
आफ्नो प्रतिभा।
हजुर आवाज हो कि त्यो होइन, एउटा थिङ्किङ के होइन, सोचाइ त्यो हो।
सोचाइ।
त्यो भएको भएर कोसिस गर्नुपर्छ भन्ने हो। एउटा गीत नचल्ला, दुईवटा नचल्ला, तिनवटाबाट त अलिअलि त नोटिस हुन्छ नि, किन हुँदैन र होइन।
अरू
त्यो भन्ने चाहिँ लागेको छ मैले पनि, मलाई पनि सोचेको छु त्यसरी। अब चाहिँ मैले आफूले पनि आफ्ना गीतहरू आफै सिर्जना गरौँ कि भन्ने छ।
भनेपछि मोडल आफै, गीत लेख्ने आफै, सङ्गीत गर्ने आफै, अनि अरूलाई चाहिँ बेरोजगारी बनाइदिने तपाईँ।
बेरोजगार अरे अब हामीले त कति पैसा खनाइयो खनाइयो नि 17-18 वर्षको अवधिमा त भन्नुहोस् त। अडियोको टाइममा अब सिधै अब गायकलाई चिनेको छ, सङ्गीतकारलाई चिनेको छ, गएर अनि अब म हार्मोनियमदेखि लिएर हरेक कुरा म आफै बजाउँछु होइन, म्युजिकल नलेज छ।
भनेपछि किन क्रिएट नगर्ने?
नलेजै नभएका त यहाँ कति अगाडि बढिसके। त्यही अरू सबै काम म आफै गर्दिनँ होइन, अरूलाई पनि सम्बन्धित गीतकार होइन सर्जकहरूलाई सङ्गीतकारलाई दिनुपर्छ भन्दा भन्दै त पछि पऱ्यो नि त। अब आफू पनि किन नगर्ने त, समय जसरी चलाएको छ नि त्यसरी चल्न सक्न पर्ने रहेछ कि होइन।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
त्यो चाहिँ
जाँदा जाँदै एउटा तपाईँ अब आइसकेपछि अब दर्शकहरूलाई एउटा तपाईँ गीत नसुनिकन त भएन होइन, तपाईँले मनपर्ने आफ्नो गीत एउटा सुनाइदिनुहोस्।
हजुर यस्तो मनपर्ने गीत त अब त यसरी हुन्न भरिलाई हाँसेर भनिदेऊ रुन्न भरिलाई, ए अब त यसरी हुन्न भरिलाई हाँसेर भनिदेऊ रुन्न बरिलै, ए हाँसेर बोलिदेऊ रुन्न बरिलै। यो त हाम्रो तिज गीत भयो होइन। अब उहाँले स्पेसल गाउनु भएको छ र मैले एउटा चाहिँ मेरो आफ्नो गीत अहिले सुनिता परियार युट्युब च्यानलबाट आएको छ। धारा पानी तिरेकै तिम्रै माया हेरेकै, त्यता जान्न भने नि नजर लान्न भने नि, ए तिम्रै माया लाउँछ का, ए मुटु गीत गाउँछ का, ए धारा पानी तिरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै। यो गीतलाई चाहिँ धेरैले मन पराइदिनु भएको छ। लगभग अब हजुर यो 2-3 महिनाको अवधिमा लगभग 60 लाखको हाराहारीमा दर्शक श्रोताहरूले मन पराउनु भएको छ।
निकै नै चर्चित।
यस गीतका सङ्गीतकार हाम्रो बसन्त थापा दाई अनि मोडल हाम्रो पल शाहज्यू, शब्द लेख्नु भएको छ हाम्रो नवराज पन्त दाई, डाइरेक्सन गर्नुभएको छ गम्भीर विष्ट सर। सबैलाई टिमको सबै सदस्यज्यूहरूलाई सम्झिन चाहन्छु र बसन्त दाईलाई special thank you so much भन्न चाहन्छु, किनकि उहाँको यति राम्रो सिर्जनाले मलाई चाहिँ अगाडि बढ्ने हौसला मिलेको छ। मैले जति पनि गीत गाएँ यो गीतले चाहिँ मलाई अझै चर्चामा लिएको छ। उहाँलाई धेरै धेरै मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ आएको हाम्रो रविनाज्यूको गीत सुनितामी परियार युट्युब च्यानलबाट आएको छ होइन। र हाम्रो सुरेश कोली, अहिलेको पछिल्लो समयका चर्चित मोडल सुरेश कोली र म अनि लगायतका साथीहरू हामी भिडियोमा देखिएका छौँ। भाइले सङ्गीत गर्नुभएको, उहाँले गीत लेख्नुभएको, उहाँले गाउनुभएको मैले पनि एक टुक्का गाएको छु होइन। मैले भनिहालेँ अघि, सबैले माया गरिदिनु होला। र रविना चौहानज्यूले मलाई यति विश्वास गरेर माया गरेर यो गीत मेरै युट्युब च्यानलबाट बजारमा फाल्ने भनेर यो आफूले सेल्फ डिसिजन गरेर होइन मसँग कुरा राख्नुभयो। अनि मैले पनि ठिकै छ नि त भनेर मैले मेरो आफ्नो युट्युब अनि अडियो मेरै नामबाट मैले राख्ने त्यो अवसर मिल्यो मलाई। त्योसम्मको विश्वास गर्नुभएकोमा रविना बहिनीलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनिल भाइलाई पनि। र बाँकी कुरा हाम्रो गायिकाजीसँगै सोध्नुहोस् प्लिज।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ हामी दर्शकलाई?
अन्तमा त के भन्न चाहनु, अब मौलिक गीत लिएर आएको छु होइन। अब मेरो पहिलो प्रस्तुति भयो होइन, पहिलो प्रयास।
प्रयास।
मैले सङ्गीतको स पनि सिकेको छैन होइन। म त यसो घरमा बसेर किचनमा बस्दाखेरि गुनगुनाउने, छोराछोरीलाई खाना पकाउँदै घरको काम गर्दै गुनगुनाउने मान्छे हौँ होइन। सानो प्रयास गरेको छु, हजुरहरू सबैले माया गरिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला होइन। अनि जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके, अनि चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला सबभन्दा पहिला त होइन। अनि हाम्रो गीत आउँदै आइसकेको, अब आउँदैछ, केही बेरमा आउँछ होला।
आजै रिलिज हुन्छ यस।
आजै सोचे चाहिँ रहेनछ भएन, सोचे चाहिँ भएन बिहेभरिलाई सुनिता दिदीको च्यानलबाट आउँदैछ। माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। रविना दिदीले फर्स्ट टाइम गाउँदै हुनुहुन्छ, फर्स्ट एक्सपिरियन्स पनि हो होइन, फर्स्ट स्टुडियो फेसिङ। कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु। मेरो सङ्गीत कस्तो लाग्छ, गीत कस्तो लाग्यो भन्नुहोला। दिदीको मोडलिङ कस्तो लाग्यो, दिदीले गाउनु पनि भएको छ त्यो पनि भन्नुहोला कस्तो लाग्यो। त्यही हो।
ओके ओके, दर्शकबिन, उहाँहरूको गीत अब युट्युब मार्फत सार्वजनिक हुँदैछ, हेरिदिनु
अरू त के हो।
सुनिता परियार युट्युब मार्फत
होला। उहाँको आफ्नै तपाईँको चिर परिचित गायिका सुनितमी परियार
सुनिता सर, यो मेरो नाम चाहिँ एकदम अप्ठ्यारो छ, सर पनि लरबराइरहनु भएको छ किनकि अप्ठ्यारो।
होइन, सुनिता अनि लास्टमा मी रहेछ, त्यही भएर
सुनिता हजुर।
सुनितमी परियार युट्युब च्यानलबाट आउँदैछ। तपाईँहरूको गीतको सफलताको कामना पनि गर्छौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो। अन्तमा केही भन्नु छ सुनिता तपाईँको?
अन्तिममा चाहिँ त्यही हो, अब यसो उसो कुरा गऱ्यो उहीँ गीत के जान्छ होइन, उहाँहरूले भनिसक्नुभयो, सबै कपी पेस्ट गर्न चाहन्छु। हाम्रो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यस्तै समाजमा एउटा राम्रो म्यासेज जाने खालका गीतहरू हामी लिएर आउनेछौँ फर्दर फ्युचरमा पनि। र अब यसमा म अलिअलि जानी नजानी नाचेको पनि छु है, कस्तो लाग्छ त्यस्तो नराम्रो लागेको छ भने पनि मलाई कमेन्ट मार्फत एउटा सल्लाह सुझाव दिनु होला, युट्युबमा गएर कमेन्ट लेखेर।
या अझै सिकेर आउनुहोस् या ठिकै रहेछ होइन, यो त भएन जे भन्ने पनि सक्नुहुन्छ। हजुरहरू आफ्नो मनमा लागेको कुरा सेयर गर्ने, व्यक्त गर्ने हो, त्यही भन्न चाहन्छु।
सकारात्मक तरिकाबाट उहाँले प्रतिक्रिया दिनु
हजुर हजुर प्रतिक्रिया दिनु होला। अब यो किन म नाच्दैछु भन्ने कुरा त मैले भनिहालेँ होइन, बार बार भन्नु परेन।
भनिसक्नु भएको छ अघि नै होइन।
भन्दै फेरि पनि धारापानी तिरिकीलाई असाध्यै माया गर्नुभएको छ, माया गरिदिनु होला। र हजुरहरू सम्पूर्ण पत्रकार टिमहरूलाई, स्पेसल प्रकाश बराइली सर, सुमन सरको टिमलाई, सुजन भाइ, हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई इन्भाइट गर्नुभयो, मनमा लागेका केही कुराहरू सेयर गर्न पाइयो। त्यति त म त्यति मिडियामा आइरहन मन पराउने मान्छे त होइन, र पनि कहिलेकाहीँ फ्याट्टफुट्ट आउँछु, मलाई गुनासो पनि आउँछ किन तपाईँ यति धेरै गायिकाहरू आउनुहुन्छ, बोल्नुहुन्छ है, तपाईँ कहाँ गुमनाम हुनुभएको भन्नुहुन्छ धेरै शुभचिन्तकज्यूहरूले। मलाई त्यति इन्ट्रेस्ट थिएन, अब चाहिँ बिस्तारै बिस्तारै आउनुपर्छ यता पनि है।
अब चाहिँ इन्ट्रेस्ट बढ्दैछ होइन त?
अब सुमन सरहरू हुनुहुन्छ, प्रकाश सरहरू हुनुहुन्छ, अब चाहिँ आउनुपर्छ।
ओके, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद
हस् हस्,
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि,
हजुरहरूलाई। सोचे चाहिँ भएन बिहेबरीलाई धेरै बरिलैलाई धेरैभन्दा धेरै
एकदम धेरै माया गरिदिनु
माया
माया गरिदिनु होला।
होला भन्न
गरिदिनु होला।
Thank you so
हस् त,
चाहन्छौँ।
much.
धन्यवाद।
Thank you so much.